नमस्कार वान्स मोर, फेरि पनि तपाईहरुलाई म नेक्स्ट भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। र धेरैजनाले how to getting status अर्थात् यो डिरेक्ट सेलिङ कन्सेप्ट अन्तर्गत चाहिँ यो व्यवसायलाई कसरी हामीले सुरु गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ धेरै मलाई सोध्नुभयो र त्यही अनुसारले यो भिडियो बनाउन मलाई एकदमै उत्साह, जोस, जागर मिलेको छ। र डिरेक्ट सेलिङमा बिजनेस गर्नको लागि अत्यन्तै सजिलो छ। र मलाई चाहिँ के लाग्छ भने पर्सनली संसारको सबैभन्दा सजिलो काम र एकदम बिना रिस्क र बिना लगानी गर्ने काम भनेको चाहिँ डिरेक्ट सेलिङ बिजनेस जस्तो लाग्छ। र त्यो पक्कै पनि हो वास्तविकता, र हजुरले पनि अध्ययन गर्न सक्नुहुन्छ यसको बारेमा। र त्यसैले यो व्यवसाय सुरु गर्नको लागि चाहिँ के के प्रोसेसहरू छ त र कसरी अगाडि बढ्न सकिन्छ त भन्ने कुराहरू एउटा यसको प्रक्रिया छ। त्यो प्रक्रिया अन्तर्गत तपाईँ हामी गयौँ भने र त्यो अनुसार काम गऱ्यौँ भने चाहिँ हामी सहजै यो सफल बन्न सक्छौँ यसमा है। र यो संसारकै सबैभन्दा ठुलो बिगेस्ट भन्छ एन्ड फास्टेस्ट ग्रोइङ भन्छ, एकदम तीव्र गतिमा वृद्धि भइरहेको यो कन्सेप्ट हो डाइरेक्ट सेलिङ बिजनेस। र यहाँको धेरै फाइदाहरू छन्। यहाँबाट अनलिमिटेड इन्कम जेनेरेट गर्न सकिने, हरेक मानिसहरूलाई स्वास्थ्यमय निरोगी जीवन दिन सकिने, फाइनेन्सियल टाइम एन्ड मनी फ्रिडमको कुराहरू छ र यहाँ जेनेरेसन सेक्युरिटीको कुराहरू छ। आफ्नो ड्रिम्स सबै जति पनि सपनाहरू छ त्यसलाई पुरा गर्न सकिने र आफ्नो एउटा रिलेसन बिल्डअप गर्न सकिने विश्वव्यापी रूपमा लगायत यस्ता धेरै वर्ल्ड टुर गर्न सकिने यस्ता धेरै फाइदाहरू तपाईँले पाउन सक्नुहुन्छ यो डिरेक्ट सेलिङ कन्सेप्टबाट। किनभने यो अहिलेको जेनेरेसनलाई हेरेर, 21st जेनेरेसनलाई हेरेर यसको जुन एउटा स्ट्रक्चर छ, यसको जुन एउटा कन्सेप्ट चाहिँ तयार गरिएको छ र 21st सेन्चुरीको बिगेस्ट र फास्टेस्ट ग्रोइङ इन्डस्ट्री एउटा व्यवसाय भएको उद्योग भएको कारणले गर्दा आजको युथहरू चाहिँ यसप्रति चाहिँ एकदम आकर्षण बढ्दो छ है। र यो हाम्रो छिमेकी भारतमा हेर्ने भने सन् 2016मा यसको कानुन बनेर अहिले 22सम्ममा आइपुग्दाखेरि लाखौँ युवाहरूले चाहिँ आफ्नो फ्युचरलाई ब्राइट गरिसक्नु भएको छ र आज उहाँले लाखौँ अर्निङ गर्नुहुन्छ मन्थली रूपमा, मन्थली बेसिसमा। त्यसै गरेर 2006मा चाहिँ तपाईँको चाइनामा यसको कानुन बनेको थियो र चाइनामा आज करोडौँ युवाहरू चाहिँ यहाँ लागिरहेको छन् र प्रशस्त मात्रामा आफ्नो आम्दानी गरिँदैछन् र सपना पुरा गरिरहेका छन्। त्यसै गरेर विश्वको मानचित्रमा हेर्ने हो भने जस्तो पश्चिमी कन्ट्री जस्तै युएसए लिडिङ कम्पनी छ, अच्छा लिडिङ देश हो एउटा, त्यहाँ लिडिङ कम्पनीहरू छ डाइरेक्ट सेलिङका। त्यहाँ हेर्ने हो भने आजभन्दा 80 वर्ष अगाडिदेखिको एउटा इतिहास छ जहाँ मिलियन मिलियन डलर तपाईँको मन्थली कमाइराख्नु भएको छ। त्यो कारणले गर्दा पनि हामीले पनि यो नेपालमा यसको कानुन 2020मा पाउन सफल भएका छौँ र यसको निम्ति हाम्रो गभर्मेन्टलाई चाहिँ हामी एकदमै धन्यवाद टक्राउनुपर्छ, किनकि लामो समयपछि करिब 2 दशक यानि कि 20 वर्षको प्र्याक्टिस मार्फत चाहिँ नेपालमा पनि डिरेक्ट सेलिङको कन्सेप्ट लिगल र ऐन कानुन बनिएको छ। सो आउनुहोस्, हामी यो डिरेक्ट सेलिङ अन्तर्गत चाहिँ हामी रहेर अगाडि बढ्ने एउटा युथहरूको एउटा चाहना, इच्छा हामी जुन एउटा पुरा गर्ने, एउटा सपना पुरा गर्ने समय आएको छ। र यसमा यो how to getting started भन्दाखेरि सिम्पल 4-5 वटा प्रोसेसहरू छ। त्यो प्रोसेस अन्तर्गत तपाईँ जानुभयो भने स्वतः यसबाट सफल बन्न सक्नुहुन्छ है। एकदमै इजी र एकदमै सरल व्यवसाय हो यो है। बिना लगानीमा प्रशस्त आम्दानी गर्न सक्ने यो व्यवसाय हो र जो कोहीले पनि गर्न सक्छ, 18 वर्ष पुगेका व्यक्तित्व। यसमा कुनै किसिमको क्वालिफिकेसन पनि जरुरी छैन। Now how to getting start, अब यसलाई कसरी हामीले सुरुवात गर्ने भन्ने कुराहरूमा हामी जाउँ। पहिलो नम्बरमा यो सुरु गर्नुको पहिलो नम्बरमा चाहिँ हामीले तपाईँ जुन कम्पनीमा आबद्ध हुनुहुन्छ डिरेक्ट सेलिङको, विशेष गरी हामी ग्लोबल अडियन्स मार्फत कुरा गर्छौँ, त्यो कम्पनीको प्रडक्ट चाहिँ युज गर्नुपर्ने छ। Number 1 is a use the product भन्छ।
अर्थात् तपाईँको कम्पनीले ल्याएको जति पनि डाइट्री सप्लिमेन्ट छ, वेलनेस प्रडक्टहरू छ र कस्मेटिक प्रडक्टहरू छ, पर्सनल केयरका प्रडक्टहरू जति पनि छन्, यी साबुन, पेस्ट, स्याम्पू लगायत विभिन्न हुन्छन् जो नेचुरल बेसिसमा, अर्ग्यानिक बेसिसमा। पहिलो कुरा चाहिँ त्यो चिजलाई चाहिँ तपाईँले युज गर्नु पर्यो। नम्बर 1, यो व्यवसाय सुरु गर्नुभन्दा प्रमुख पहिलो चाहिँ के हुन्छ, त्यो प्रडक्ट चाहिँ तपाईँले चाहे डिस्ट्रिब्युटर बनोस् या नबनोस्, तपाईँले पहिला युज गर्नु पर्यो। र आफ्नो व्यवसाय सुरु गर्नको निम्ति चाहिँ पहिला सुरु गर्नको लागि प्रडक्ट नै खानुपर्ने हुन्छ। हजुरले किन खाने भन्दाखेरि जस्तो प्रडक्ट खाँदाखेरि 3-4वटा बेनिफिट छ हामीसँग। पहिलो बेनिफिट त प्रत्यक्ष रूपमा तपाईँको निरोगी जीवन बनाउनलाई मद्दत गर्छ, तपाईँको स्वास्थ्यलाई फाइदा गर्छ। दोस्रो फाइदा भनेको तपाईँको त्यसबाट व्यावसायिक रूपमा तपाईँले आम्दानी जेनेरेट गर्न सक्नुहुन्छ। त्यो प्रडक्ट खाइसकेपछि त्यो प्रडक्टको सर्टेन पोइन्ट भोल्युम हुन्छ, त्यो पोइन्ट भोल्युमबाट तपाईँलाई चाहिँ बोनस पाउन सक्नुहुन्छ है। तेस्रो कुरा चाहिँ तपाईँलाई एउटा कन्फिडेन्ट बिल्डअप गर्नको लागि र अरू समक्ष यो प्रस्तुत गर्नको लागि कन्फिडेन्ट, विश्वास र नलेज बढ्नको लागि चाहिँ प्रडक्ट युज गर्नु जरुरी हुन्छ। बिना प्रडक्ट युज नगरिकन यो व्यवसाय सुरु गर्न सकिँदैन। त्यसले गर्दा नम्बर 1, तपाईँले यो व्यवसाय सुरु गर्नुभन्दा पहिला यो जति पनि कम्पनीका प्रडक्टहरू छ त्यसलाई चाहिँ 1 टु 1 अथवा सबै तपाईँले चाहिँ स्टेप बाई स्टेप तपाईँको युज गर्नुपर्छ है। एन्ड नम्बर टूमा चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ नम्बर टूमा चाहिँ छ हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि ड्रिम र गोल तयार गर्नुपर्छ। तपाईँको आफ्नो जुन जीवनको सपना छ त्यो सपना र त्यसको लक्ष्य बनाउनुपर्छ। तपाईँको जीवनको के के हो सपना हैन, अनि त्यो सपना अन्तर्गत त्यो लक्ष्य निर्धारण गर्नु। लक्ष्य मिन्स कति सालमा, अथवा हामीसँग लक्ष्य 3 किसिमले बनाउन सकिन्छ है। तपाईँको सर्ट टर्म गोल भन्छ, छोटो समय अवधिको लक्ष्य, मिड टर्म मध्यम समयको एउटा लक्ष्य र लङ टर्म हैन दीर्घकालीन लक्ष्य। यसरी चाहिँ 3 स्टेपमा लक्ष्य, तपाईँको जुन सपनाहरू के के छन् है ती सपनाहरू पुरा गर्नको, जस्तै तपाईँको कार, घर, तपाईँको वर्ल्ड टुर, यस्ता विभिन्न सपना हुन्छ। त्यो सपनालाई कति कति वर्षमा कुन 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 सपनाहरू पुरा गर्ने। सानो सपना छ तपाईँको तत्कालीन हामी पुरा गर्न सकिन्छ। अलिकति ठुलो सपना छ त्यसलाई मध्यम एउटा 1देखि 3 वर्षको पिरियड राख्नुहोस्। त्यस पछाडि फेरि लङ टर्ममा चाहिँ ठुल्ठुलो सपनाहरू राख्नुपर्ने हुन्छ। यसरी ड्रिम र गोल तयार गर्नुपर्ने हुन्छ। बिना गोल र बिना ड्रिमको मानिसहरू चाहिँ ऊ जीवनमा सफल हुन सक्दैन। त्यसै गरेर डिरेक्ट सेलिङको लागि पनि ड्रिम एन्ड गोल तपाईँको डायरीमा प्रष्ट हुनु जरुरी छ है। त्यो गऱ्यो भने मात्रै तपाईँ डिरेक्ट सेलिङ गर्न सक्नुहुन्छ। अब त्यस पछाडि हजुरले तेस्रो नम्बरमा छ तपाईँको लिस्टिङ भन्छ है। लिस्टिङ मिन्स प्रस्पेक्टिभ लिस्टहरू तयार गर्नु, अर्थात् तपाईँ अब व्यवसाय बढ्दै जाँदाखेरि तपाईँले चिनेको जानेको आफन्त छिमेकी साथीभाइको नेम लिस्ट तयार गर्नुपर्छ तपाईँको डायरीमा। अर्थात् कुन क्षेत्रबाट हुनुहुन्छ, उहाँको नाम, उहाँको मोबाइल नम्बर, उहाँको एड्रेस र उहाँले के गर्दै हुनुहुन्छ, यो चारवटा चाहिँ तपाईँको कोलम तयार गरेर आफ्नो डायरीमा मेन्सन गर्नुहोस्। र यसरी गरिसकेपछि तपाईँ लिस्ट तयार गरिसक्नुपर्ने हुन्छ। बिना लिस्टिङ तपाईँ अगाडि बढ्न सक्नुहुन्न। कमसेकम पनि तपाईँले लिस्ट तयार गर्दाखेरि चाहिँ 111 जनाको फर्स्ट लिस्ट तयार गर्नुहोस् हजुरले। त्यस पछाडि त्यो लिस्टलाई 222, 333, 444, 555 गर्दै त्यो एड गर्दै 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 लिस्ट तयार गर्दै गर्दै हजारौँ लाखौँ लिस्ट तयार गर्नु सक्नुहुन्छ हजुरको डायरीमा है। अनि त्यो लिस्ट चाहिँ तेस्रो नम्बरमा तयार गर्नै पर्ने हुन्छ है। बिना लिस्ट त बिजनेस हुँदैन है। बिना लिस्टिङ तपाईँको व्यवसाय अगाडि बढ्दै सक्दैन डाइरेक्ट सेलिङमा। त्यस पछाडि नेक्स्ट स्टेप हो चौथो नम्बर। चौथो नम्बरमा जब तपाईँले लिस्ट तयार गर्नुहुन्छ भने त्यस पछाडि चाहिँ इन्भिटेसन भन्छ, अर्थात् तपाईँको एउटा जुन एउटा प्रोग्रामिङ अथवा तपाईँले जुन काम गरिराख्नु भएको छ, जुन कम्पनी गरिराख्नु भएको छ, त्यो कम्पनीको बारेमा, त्यसको 5P को बारेमा हैन, कम्पनीको profile, product, plan, pay out या त प्रमोटर सिस्टम, यी सबैको बारेमा 5P को बारेमा बताउनको निम्ति, बुझाउनको निम्ति तपाईँले इन्भाइट गर्नुपर्ने हुन्छ। तब इन्भाइट तपाईँले गरिसकिसकेपछि, इन्भाइट जुन त्यो लिस्ट तयार गरिसकेपछि त्यो लिस्ट अन्तर्गत तपाईँलाई को कसलाई चाहिँ इन्भाइट गर्ने भन्ने कुराहरू तपाईँले त्यहाँनिर कल गरेर अब हुन्छ या भेटेर हुन्छ इन्भाइट गर्नु पर्यो, जसलाई हुन्छ इन्भिटेसन भन्छ। चौथो नम्बरको प्रोसेस इन्भिटेसन है। र हजुरले इन्भिटेसन एकदमै गर्नु जरुरी हुन्छ। तपाईँको विभिन्न ठाउँमा प्रोग्रामिङहरू हुन्छ, त्यो प्रोग्रामिङहरू विभिन्न प्रोग्रामहरू हुन्छ कम्पनीको थ्रुबाट, टिमको थ्रुबाट, त्यसमा तपाईँको इन्भाइट गर्नुपर्ने भयो है। यी तपाईँको साथीभाइ आफन्त जो लिस्ट तयार गरेको छ, त्यो लिस्टिङ गरेको छ भने त्यो सजिलो हुन्छ इन्भिटेसन गर्नलाई। तर लिस्ट तयार गरेको छैन भने अब तपाईँ के हुन्छ, इन्भाइट गर्न गाह्रो हुन्छ है। यो भयो चौथो। र त्यस पछाडि पाँचौँ नम्बरमा छ त्यो इन्भाइट गरेको व्यक्तिहरू जब तपाईँ प्रोग्राममा इन्भिटेसन गर्नुहुन्छ, इन्भिटेसन गरिसकेपछि उहाँहरू आउनुहुन्छ, आइसकेपछि हामीले दिने भनेको प्रेजेन्टेसन हो 5 नम्बरमा है, प्रेजेन्टेसन। अब प्रेजेन्टेसन दिँदाखेरि एकदम एकदम सरल ढङ्गबाट अब एकदमै बुझ्ने, उहाँले बुझ्ने, जो व्यक्ति बोलाउनु भएको छ उहाँलाई बुझ्ने तरिकाले गर्नुपर्छ, जसमा 5P को बारेमा एकदम क्लियर इन्फर्मेसन दिनुपर्छ। जस्तो 5P मा पहिलो number promoter of the company, अनि त्यसमा profile of the company, product of the company, plan of the company and pay out system of the company. यो पाँचवटा सिस्टमलाई 5P भन्छ हामी। 5P सिस्टमलाई चाहिँ हजुरले चाहिँ प्रष्ट ढङ्गबाट बुझाउनु पर्यो तपाईँले जो इन्भाइट गरेको व्यक्ति हुनुहुन्छ। त्यसको निम्ति प्रेजेन्टेसन तपाईँ आफूले सुरु सुरुमा दिन सक्नुहुन्न, नयाँ छ भने त्यसको साथमा चाहिँ तपाईँको एउटा सिनियर लिडरलाई चाहिँ त्यो प्रेजेन्टेसनको निम्ति दिनुपर्ने हुन्छ। या त कम्पनीको प्रेजेन्टेसन सिनियरले प्रेजेन्टेसन गरेको छ भने it's okay, त्यो प्रेजेन्टेसनमा राख्नुहोस्, लगेर जानुहोस्। र लगेर जाँदाखेरि चाहिँ तपाईँले लिएर जानुपर्छ र सँगै प्रेजेन्टेसन बस्नुपर्छ र प्रेजेन्टेसन पछि पनि सिनियर लिडरलाई भेटाएर कोचिङ गर्न लाउनुपर्छ 5-10 मिनट है। यसरी फिनिसिङ गर्नु, कन्क्लुजन दिन लाउनुपर्छ। त्यसो गऱ्यो भने चाहिँ हामी सफल हुन्छौँ। कतिपय मानिसहरू के गर्छ, लगेर जान्छ, छोडेर हिँडिदिन्छ। त्यस्तो पाराले चाहिँ यो बिजनेस अगाडि बढ्न सक्दै सक्दैन। ओके, यसरी त्यो हो प्रेजेन्टेसन नम्बर 5। एन्ड नम्बर 6मा छ तपाईँको, नम्बर 6मा चाहिँ प्रेजेन्टेसन पछि चाहिँ तपाईँले जब प्रेजेन्टेसन दिइसकेपछि चाहिँ तपाईँले चाहिँ उसलाई चाहिँ फलोअप भन्छ। फलोअप 6 नम्बरको फलोअप। जब प्रेजेन्टेसन दिएर गइसक्छ अनि त्यस पछाडि हजुरले कमसेकम पनि प्रेजेन्टेसन दिइसकेपछि चाहिँ 24 घन्टामा तपाईँले 1 टाइम चाहिँ तपाईँले फलो गर्नुपर्छ, अथवा एकपटक भेटेर या त कलमा उहाँलाई चाहिँ यो प्रोग्रामिङमा, यो अवसरमा आउनको लागि चाहिँ अनुरोध गर्नुपर्दछ है। र फेरि हामी के गर्छौँ भन्दाखेरि बारम्बार कन्ट्याक्ट गर्छौँ, त्यो नगर्नु होला। 24 घन्टामा एक टाइम, 48 घन्टामा 2 टाइम है। कमसेकम तपाईँले 24देखि 48 घन्टामा दुई पटक चाहिँ पोजिटिभ तपाईँको लाग्नको लागि आग्रह गर्नुभयो भने यदि त्यो मान्छे लाग्ने हो भने 24देखि 48 घन्टामा लागि नै हाल्छ। यदि त्यो 24देखि 48 घन्टामा लागेन भने त्यसरी नै तपाईँले हरेक 24 घन्टामा फलोअप गर्दै जानुहोस्, एक दिन त्यो लाग्ने छ है। र प्रोग्रामिङमा इन्भाइट गर्दै जानुहोस्, बुझाउँदै जानुहोस् र त्यो तपाईँलाई चाहिँ त्यो फलोअप स्ट्रङ गर्नुभयो भने तपाईँलाई चाहिँ टिम बन्छ। तर कतिपय यहाँ के हुन्छ भने प्रेजेन्टेसन दिएर तपाईँको हप्ताौँ महिनौ बित्छ, उसले फलोअप गर्दैन। त्यसो गर्यो भने चाहिँ व्यवसाय अगाडि बढ्न सक्दैन। प्रेजेन्टेसन दिनु ठुलो कुरो होइन, फलोअपसँगै सही फलोअप दिनु चाहिँ जरुरी हुन्छ। फलोअप, अब फलोअप पछि तपाईँले के गर्ने भन्दाखेरि उसलाई चाहिँ जोइन गराउने होइन, जोइन गराउने, अब जोइन गराई आबद्ध गराउने भनौँ होइन, उसलाई चाहिँ जोइन गराउनु पर्यो। जोइनिङ गराइसकिसकेपछि तपाईँको जोइन जुन उसले इन्फर्मेसन लिइसक्यो, लिएपछि जोइन भइसकेपछि त्यो जोइन भइसकेपछि चाहिँ अब तपाईँले फेरि उसलाई ट्रेनिङ एन्ड एजुकेसनमा कन्टिन्यू बेसिसमा राख्नु पर्यो है। त्यो तपाईँको सातौँ नम्बरमा चाहिँ हजुरले अब के गर्नुहुन्छ, फेरि रेगुलर उसलाई जोइन गराइसकेपछि ट्रेनिङ र एजुकेसनमा उसलाई राख्नु पर्यो। सातौँ नम्बरमा ट्रेनिङ एन्ड एजुकेसन।
एकदमै इम्पोर्टेन्ट छ। एउटा नयाँ व्यक्ति जब जोइन भएको छ भने ऊ जोइन भइसकेपछि चाहिँ उसलाई सम्पूर्ण ट्रेनिङ एन्ड एजुकेसन दिन जरुरी हुन्छ। त्यो लेभल अनुसारको हुन्छ, 1 level, 2 level, 3 level, 4 level पुग्दै जाँदाखेरि लेभल अनुसारको ट्रेनिङ चाहिँ दिँदै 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 जानुपर्छ। अनि त्यो लेभल अनुसारको ट्रेनिङ गर्दै गयो भने त्यो नेक्स्ट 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 लेभल उसले एचिभमेन्ट गर्दै जान्छ। धेरैजना हामी यहाँ के गर्छौँ टिममा भने मैले देखेको छौँ, जोइन गर्छौँ, जोइन गरेर उसलाई ट्रेनिङ एन्ड एजुकेसन दिँदैनौँ अनि उसलाई त्यो छोडिदिन्छौँ अनि उसले बिजनेस गर्छ भन्ने एउटा आशामा हामी बसिरहेका हुन्छौँ। त्यो गलत छ। जब तपाईँको जोइन हुन्छ भने को को व्यक्ति तपाईँको अन्डरमा जोइन भएको छ त्यो सबै नाम लिस्ट तयार गर्नुपर्ने हुन्छ, कतिजना छ अनि त्यो कतिजनाले कुन कुन ट्रेनिङ लिँदै जाँदैछ भन्ने कुरा पनि तपाईँको यकिन हुनुपर्छ, थाहा हुनुपर्छ। र त्यही अनुसारले हजुरले चाहिँ ट्रेनिङ एन्ड एजुकेसनमा न्यू कमर जो न्यू टिममा जोडेको छ त्यसलाई चाहिँ ट्रेनिङ एन्ड एजुकेसनमा अगाडि लानुपर्छ है। यसरी ट्रेनिङ एन्ड एजुकेसनमा लग्दै गयो भने उसको कन्फिडेन्स बढ्दै जान्छ। त्यस पश्चात उसलाई फेरि यही प्रोसेस सिकाउनु भयो, गेटिङ स्टार्टेड प्रोसेस मैले सुरुदेखि भने जस्तै प्रोडक्ट युज गराउँदै जानु पर्यो हैन, ड्रिम एन्ड गोल तयार गर्नु लाउनु पर्यो, अनि उसको साथीलाई फेरि इन्भिटेसन गराउनु सिकाउनु पर्यो हैन, प्रेजेन्टेसन दिनलाई सिकाउनु पर्यो, त्यस पछाडि फेरि फलोअप गर्न सिकाउनु पर्यो, त्यस पछाडि फेरि उसलाई जोइनिङ गराउनु, उसलाई पनि फेरि त्यही वेजमा गेटिङ स्टार्टेडको प्रोसेस चाहिँ बताउनु जरुरी छ है, त्यो ट्रेनिङमा राख्न जरुरी छ। यसरी गर्दै गइसकेपछि चाहिँ हाम्रो टिम ठुलो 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 हुँदै जान्छ र we get success है। त्यस पछाडि हामीले त्यो सफलता हासिल गर्न सक्नेछौँ है। र यसरी चाहिँ यो स्टार्ट गर्नको लागि एकदमै सजिलो छ र हामी यसरी 7वटा प्रोसेसमा हामीले कम्प्लिट गरेका छौँ। यो 7वटा प्रोसेस अन्तर्गत तपाईँ जानुभयो र यही अन्तर्गत तपाईँले आफू लगायत आफ्नो टिममा यो तरिकाले कपी क्याट गर्दै कपी गर्दै गर्दै जानुभयो भने सो त यो बिजनेस अत्यन्तै सरल ढङ्गबाट एकदम सफल भएर जाने सम्भावना बढी छ र हुन्छ यो है। र यही कारणले गर्दा आज जति पनि संसारको जति पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट आज सफल हुनुभएको व्यक्तिहरू हुनुहुन्छ, उहाँले पनि गरेको यही काम हो। तर यही कामलाई, यो सजिलो कामलाई मान्छेले कम गर्छन् हैन, धेरैले गर्न सक्दैनन्। त्यही कारणले गर्दा हो उहाँहरू असफल, धेरै असफल भएछन्। तर यो सजिलो कामलाई चाहिँ सबैले गर्ने हो र सही ढङ्गबाट गर्ने हो भने आज सबैजना डाइरेक्ट सेलिङमा सफल हुन्छ। सो यही भन्दै यो जुन एउटा गेटिङ स्टार्टसको जुन इम्पोर्टेन्ट यो सेसन छ, यसलाई बार बार तपाईँले हेर्नुहोस्, बार बार नोट गर्नुहोस् हजुरले, अनि त्यही अनुसारले आफ्नो व्यवसायमा आफ्नो टिमलाई यही ढङ्गबाट चाहिँ यो सजिलो प्रोसेसबाट माध्यमबाट अगाडि बढ्नुहोस् र यो सजिलो प्रोसेसबाटै सफल हुन सकिन्छ हैन। र यो सफल हुनको लागि त्यस्तो ठुलो ठुलो गतिलो गतिलो कामहरू गर्न नसकिने हैन, कुनै अप्ठ्यारो कामहरू गर्नुपर्छ भन्ने केही पनि छैन। हेर्नुहोस् हैन, सफल हुन मानिसहरूले कुनै पनि काम यति त्यो काम गर्छ जो सरल ढङ्गबाट काम गरेको हुन्छ हैन, सरल ढङ्गबाट। आज हेर्नुहोस्, विनोद चौधरी आज बिलिनियर्स भए, किन यति सफल किन भयो भन्दाखेरि एउटा सरल चाउचाउलाई विश्वव्यापी रूपमा चाहिँ हरेक व्यक्तिको एउटा टेस्ट बनाइदिनु भयो उहाँले हैन। त्यो एउटा सरल ढङ्गबाट उहाँ जानुभयो, कुनै ठुलो काम त गरेको होइन नि। आज तपाईँको दुनियाँले चाउचाउ त बनाइरहेछ, तर त्यो बेस्ट टेस्ट कसरी दिने भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो र त्यसलाई एउटा बेस्ट तरिकाले चाहिँ सरल ढङ्गबाट काम गर्नुभयो र आज उहाँ चाहिँ बिलिनियर्स हुनुभयो है। त्यही तरिकाले हामीले पनि यो डाइरेक्ट सेलिङको सरल तरिकाले कन्सेप्ट काम गर्दै जाने हो भने यहाँ ठुलो किसिमको आत्तिनु पर्ने, ठुलो किसिमको त्यो काम केही गर्नु जरुरी छैन। सिर्फ यसरी नै यो गेटिङ स्टार्टेडको 7वटा पोइन्ट्सलाई चाहिँ इफेक्टिभ ढङ्गबाट अगाडि बढायौँ भने हामीले यहाँनिर प्रशस्त मात्रामा आम्दानी गर्न सक्छौँ, सपना पुरा गर्न सक्छौँ र हामी सफल बन्न सक्छौँ है त। So wish you all the best हैन। Go for crown, crown ambassador बन्नुहोस्, एउटा टप ऱ्याङ्क हासिल गर्नुहोस् डिरेक्ट सेलिङको। र यो डिरेक्ट सेलिङको जहिले पनि टप ऱ्याङ्क हासिल गर्नुहुन्छ भने मान्छे सबै सफल हुन्छ र तमाम देशका युवाहरू तमाम व्यक्तित्वहरू चाहिँ हामी यो डाइरेक्ट सेलिङबाट सफल हुनुपर्छ ताकि हाम्रो देश विकास हुनेछ। हामी पर क्यापिटा इन्कम ग्रोथ गर्नेछौँ, जिडिपी ग्रोथ गर्नेछौँ देशको, ताकि हाम्रो देश धनाढ्य अथवा एउटा सफल देश बनाउनको लागि हामी हरेक व्यक्तिको योगदान हुन जरुरी छ। त्यो कुरा सम्भव छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट, किन हरेक व्यक्ति चाहिँ डाइरेक्ट सेलिङमा जोड्नको लागि यसमा कुनै रोकटोक छैन र हरेक व्यक्तिले गर्न सक्छ। यो कुनै एज बार छैन है। र हजुरले 18 वर्षदेखि उँभो जति पनि वर्षको हुनुहुन्छ उहाँ आबद्ध भएर यो काम गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तमाम आजको यो जुन बेरोजगारको जीवनमा यो डाइरेक्ट सेलिङ चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ र सबैजनालाई सही जानकारी गराउँदै, ट्रेनिङ एजुकेसन गराउँदै हामी अगाडि बढ्नेछौँ र देशको निम्ति हामी उत्कृष्ट, सर्वोत्कृष्ट काम गर्नेछौँ। So thank you very much, wish you all the best, see you soon. यो भिडियोलाई हेर्दै जानुहोस्, लाइक गर्दै जानुहोस्, अनि सब्सक्राइब गर्नको लागि धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्दै जानुहोस्। यति भन्दै आजको भिडियो सेसन यहीँ समाप्त गर्न चाहन्छु। Thank you.